वायु सेवा निगम सुधारका लागि गठित कार्यदलले बुझायो प्रतिवेदन। राष्ट्रिय ध्वजावाहक वायुसेवा निगमलाई निजीकरण गर्न सुझाव। 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई आन्तरिक उडानमा 50% हवाई भाडा छुट दिने वायु सेवा निगमको निर्णय, अन्तर्राष्ट्रिय उडानमा भने नदिने। डेंगु नियन्त्रण गर्न आपतकाल घोषणा गर्नुपर्ने अवस्था नरहेको स्वास्थ्यमन्त्री उपेन्द्र यादवको दावी, रोकथामको प्रयास भइरहेको सदनलाई जानकारी। आज विश्वकर्मा पूजा, कलकारखानामा रंगीचंगी पारेर फलामे औजारलाई पूजा गरी मनाइयो। वास्तुशास्त्रीद्वारा वास्तु दिवसको रूपमा पनि मनाइयो। संखुवासभा जिल्लाको सदरमुकाम खाँदबारीबाट बिरामी बोकेर धरान जाँदै गरेको जीप दुर्घटना, 6 जना बेपत्ता। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सिंहदरबारभित्र संघीय संसद भवनको शिलान्यास, भवन परिसरभित्र 11वटा विभिन्न प्रकारका भवन तथा पूर्वाधार निर्माण गरिने। सरकारद्वारा सगरमाथा संवाद नामक अन्तर्राष्ट्रिय स्तरको मञ्च स्थापना, नेपालले शान्तिपूर्ण ढङ्गले ल्याएको राजनीतिक परिवर्तनबारे विश्वलाई जानकारी गराइने। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय अभियानमा सघाउन वैज्ञानिकहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह, उत्पादनसँग प्रविधिलाई जोडेर अगाडि बढ्नुपर्नेमा जोड। दल दर्ताका लागि निर्वाचन आयोगले दिएको समय सकियो, 21 दलले दिए निवेदन। 1.5 महिनादेखि उठ्न नसकेको साँखुरी गढी गाउँपालिका स्थित भेडेटार बजार क्षेत्रको फोहोर उठ्यो, ठूलो डम्पिङ साइट बनाउने तयारी। यथास्थितिमा नागरिकता सम्बन्धी विधेयक पारित हुन नदिन पार्टीका सांसदहरूलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाद्वारा निर्देशन। भूमि सम्बन्धी विधेयक संसदबाट जबरजस्ती पारित गरेकोमा आपत्ति। काङ्ग्रेसद्वारा प्रदेश 1 को प्रदेशसभा बैठक पुनः अवरुद्ध, मनमोहन प्राविधिक विश्वविद्यालय सम्बन्धी विधेयकप्रति असन्तुष्ट। सरकार र पार्टीको विरोधलाई सहज रूपमा लिनुपर्ने नेकपा नेता नारायण काजी श्रेष्ठको भनाई, सरकारको कामको गति पहिले भन्दा झन बढ्ने विश्वास। बझाङको ग्रामीण क्षेत्रमा खानेपानीको हाहाकार कायमै, मध्य बर्खाको समयमा पनि समस्या उस्तै। तेस्रो संस्करणको U18 साफ फुटबल प्रतियोगितामा राष्ट्रिय टिमको कप्तानी जय गुरुङले गर्ने, उद्घाटन खेल मालदिप्ससँग। र जापानको उत्तरी भेगको समुद्री क्षेत्रमा माछा मार्ने डुङ्गा डुब्यो, एकजनाको मृत्यु, 7 जना बेपत्ता।